देखियो पारी। डर लाग्छ यस्तो बाटो। कि गाउँमा आइयो।
सब्सक्राइब गरिदिनु होला हाम्रो।
गाई जुत्ता। फेरि यत्रो उकालो। ल गुरुआमा, हाम्रो नास्ता। अञ्जलीको हालत त्यस्तो हुन लागिसक्यो। We have done so much struggle. अङ्किताको हालत। लाइनमा नि फ्री फायर।
हाइकिङ भनेको हिँड्ने बाटो हो।
हाम्रो क्यामेराम्यान आछिन्। Hi guys. Hello everyone, welcome back to my channel. नयाँ छ भने welcome सबैजनालाई। सो के हुनुहोस्, आज म रेडी भइसकेँ। आज चाहिँ हामी स्कुलबाट जाँदैछौँ हाइकिङ, अनि त्यही नै हो। अनि चाहिँ आज चाहिँ स्याटरडे हो, अनि म चाहिँ अहिले रेडी भइसकेँ। अनि 7 बज्न लागिसक्यो, ढिलो भइगयो, अब चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ मेरो स्कुल हो। जितेर आएँ म, भ्यायो भने आउँछु। Hi guys.
म कस्तो देखेको छु कि नगर्नु।
अहिले चाहिँ कोही आएको छैन, हामी म त छिटो आएछु बेकारमा। गाइस, त्यहाँ हाम्रो सर हुनुहुन्छ, ह्याट लाएर विदेशी जस्तो देखिन, विदेशी त होइन। अनि हाम्रो स्कुल छ, अनि म चाहिँ यहाँ छु। त्यहाँ चाहिँ अब सबै रेडी हुँदैछ। अहिले चाहिँ 8 बज्न लागिसक्यो, अनि बल्ल रेडी भइरह। हाई, को नाम देखा अब? ओ नाम देखाएको छु क्या? यहाँ चाहिँ मेरो क्यामेरा छ, क्यामेरा सस्ता मस्ता क्युटी। गाइजहरूले त्यहाँ लाइनमा नि फ्री फायर खेल्न थाल्नु। गाइज, हामी चाहिँ स्कुलबाट निस्किसक्यौँ।
मजा भइरह।
मेरो घर त्यति नै छ, ऊ त्यति।
हामी यिनकै घर जान लाग्यौँ।
यहाँ यस्तै हामी गाना बजाउँदै हिँडिरहेछौँ, अनि पछाडि उनीहरू साथीहरू छन्, अनि we are going घर दाउरा। हामी चाहिँ अलि अगाडि अगाडितिर नै छौँ। ल एन्जल रनर। यहाँ चाहिँ म यस्तो यो बोकेको छु, अनि दुईवटा ब्याग। यसको हालत अहिले खराब हुन लाग्यो। हामी जब कि माथि पनि पुगेको छैनौँ। आफै आफै सन्का छु। म परोठा लिएर, मेरो चाहिँ चिकन चिल्ली ल्याएको छु रे गाइस। अनि घिसिङले चाहिँ आलु चप्स ल्याउँछु भनेर गोबी चप्स बनाइदिनु भयो अरे। म यहाँ क्याब लिएर उपस्थित भइसकेको छु गाइस। अहिले अञ्जलीको हालत त्यस्तो हुन लागिसक्यो, भर्खरै सुरु भएको छ। हाई। यहाँ फोटो सेसन भइरह, सबैलाई गर्मी हुन लागिसक्यो। अब घोडाको सिन देखिन लागिसक्यो। यो बाटो चाहिँ हामी गइरह उकालो।
यिनीहरूको हालत खराब भइगयो।
We are here, guys. मलाई भएको जति सबै सामान बोकाइदिएछन्, आफूभरि मस्तले हिँडेछन्।
त्यही पनि हिँड्न सकेको छैनन् कि त्यहाँ।
यहाँ पिङको माहौल चलिरह। हामी चाहिँ अहिले बैल डाँडा आइपुग्यौँ। गाइस, म चाहिँ पिङ खेल्ने बेलामा भिडियो बनाउँछु आज कसरी लोटे। सरी सरी। ल गुरुआमा, हाम्रो गुरुआमा।
Sir, say hi. Angel, तिम्रो के के भयो भन त मलाई।
म गाइस।
म भनिदिन्छु। यिनी नि पिङ खेल्न लाग्थ्यो अनि लोटिन् अनि अँ।
लोटे आऊ? लोटे।
गुरुआमाले भिडियो पनि बनाइदिनु मैले पनि बनाइदिएछु।
अनि गुरुआमाले भिडियो
अहिले उठान जाने बेला फेरि उल्टै यसलाई ठोकाइदिएँ।
पछाडि पछाडि के पछाडि।
त्यसपछि
त्यसपछि फेरि आरतीले यस्तो गर्मा फेरि यो फोन खस्यो।
मैले मोबाइल खसालिदिएँ। अनि फेरि ब्यागको त्यो छिड्या हो। जे होस् घटना भइरहेछ अहिलेसम्मको घटना।
मेमोरिज। सो गाइस, एउटा दुईटा भिडियो बनाइयो। ऊ त्यहाँ अगाडि आफ्नै तालको भिडियो चलिरह। यहाँ खाने व्यस्त छन्, यता खाल्डो छ। गाइस, जुत्ता कस्तो भए मेरो पनि सेतो छ।
नयाँ जुत्ता रे मेरो त, हेर त। नयाँ जुत्ता रे।
गाइस, अन्त बादल कस्तो राम्रो देखियो। फेरि यत्रो उकालो नाइ। अब फेरि हालत खराब हुनेवाला छ। अन्त गाइस उकालो आम्मा। फेरि अलिकति माथि पुग्यो, आइसक्यो। उता बाटो छ नि, त्यसम्म आइपुग्यौँ। खया खया तपाईँको अघिल्लोभन्दाको त अलि सजिलै उकालो छ। राम्रो राम्रो बाटो गयो भने हाइकिङ आएको के मजा।
अँ, हो हो, सही सही।
हाइकिङ भनेको हिँड्ने बाटो
हो।
दुःख गर्दै हिँड्ने, स्ट्रगल गर्दै।
वाह, हाम्रो सब्सक्राइबर हो है फेरि एन्जलको सब्सक्राइबर।
प्रोजेक्टमा in hiking I am.
Learn to never give up while walking.
uh. Uh.
You, no matter what, you have to reach in your destination.
Yes.
भन्दै लेख्ने।
हो, हामी लास्ट स्ट्रगल गरेर हामी यस्तो छ बाटो, यस्तो छ यस्तो। त्यहाँ चाहिँ त्यहाँ छन् मौरी, त्यहाँ छन् मौरी, आइ मौरी। Oh my God.
Guys, बामे सर हिँडेको छु किनभने म डर्छु, म लड्छु भनेर, किनभने म चिन्ता छु, चिप्लु लागिसक्यो त्यो गीत। ए गाइस, फाइनल आइपुग्यो। अरे आइपुग्न त पुगेँ होइन, तर यहाँ माथि चाहिँ आइपुग्यो सनसेट लिएर। गाइस, वाउ, कति राम्रो। अबे सिमेन्ट फ्याक्ट्री हेर्नु न बिचमा पुरा। यहाँ यस्तो अप्ठ्यारोवाला मुस्किलको बाटो हिँडिरहेको छौँ। आरती मेरो क्यामराम्यान, हाम्रो क्यामराम्यान यहाँ छिन्। आयो, यहाँ मान्छेको छुट्टै दुनियाँ, फ्री फायर खेल्दै बसेछन्। हामी यहाँ आएको मान्छे पनि क्याब बिर्सेर फेरि फर्किन लाग्छौँ। अर्पण त्यहाँ फ्री फायर खेल्दै बसेछन् हाम्रो अर्पण भाइ। कस्तो राम्रो देखिया घरद्वारा जिप लाइन। यहाँ मान्छेहरू दौडेर बस्या बसै छन्। अङ्किताको हालत, अङ्किता बिचरा अङ्किता। हेर्न यहाँ तल यस्तो देखिया, लास्टमा यहाँ फेरि यस्तो घरहरू छ। घरै बस्या भन्ने मात्र हो कि माथि यतातिर त फेसिलिटिजहरू छ, यता माथितिर पहाडतिर बस्ने मान्छेहरूलाई त केही फेसिलिटिज नै छैन। त्यस्तो रोड पार गरेर आएको मान्छे हो।
ओए।
गाइस, हामी आयौँ अब।
ओए, झन्डा गोरो मान्छे झन् गोरो भइगयो नि त्यहाँ यहाँ।
लङ बाटो, तर हाम्रो मलामी देख्यौ। So bad.
तर कस्तो
रेस्ट इन पिस जो भए पनि। तर जिन्दगीमा के भन्छ अरे,
रेस्ट इन पिस। जति कमायो भने आखिर हेर्नु, अब त भिडियोमा लिनु भएन होइन, तर कस्तो थियो कि।
कति मलामी पनि कति थोरै थियो। लास्टमा कमाउने बेला मलामी नै हो। पैसा जति कमायो भने जे गरे नि मरेर लाने केही होइन गाइस।
बिचरा कस्तो
लग्न पनि कसरी लगेको थियो हेर्दा पनि I feel bad. भनिहालौँ भनेर भनेको, यताउता नराम्रो नसोच्नुलाई देख्यो। अब हामी त्यसमा केही गर्न सकेनौँ, देख्यो त देख्यो नि, अब के गर्नु। गाइस, यहाँबाट ऊ पारिसम्म छ, त्यो टाढो छैन। खै कति होला जिप लाइनको? मलाई अस्ति इन्डिया गएको बेलामा त भारू 100 रुपियाँमा जिप लाइन गरे आम हित्तीबाट त्यतिसम्म। गाइस, घर तर खासमा त्यो, तर हामी त यता जिप लाइनको बाटो आयौँ, जिप लाइनमा बिर्सेर। अबि तर अब त के गर्नु,
सबै आइरहेछन् के।
हाम्रो तलको बाटो पो आउनु पर्ने, हामी त कहाँ घुमेर गाउँमा आइगयौँ है। माथिबाट घरबाट हेर्ने बेला गाउँ त देखिन्थ्यो एउटा, कस्तो होला त्यहाँ भनेर सोचिन्थ्यो। लास्टमा आज साँच्चै त्यो गाउँमै आइगयौँ हामीहरू यहाँ।
सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई हेरिदिनु होला।
Yes.
एकदम माया गरिदिनु होला, गरिराख्नु भएको छ गरिदिनु होला।
गाइस, गाउँमा आइयो। यहाँबाट चाहिँ यो लास्ट उकालो छ, त्यहाँबाट चाहिँ हामी टप अफ घरदाउरा पुग्छौँ। महानुभावहरू
हामी त वहाँदेखि हेरिरहेको थियौँ।
अगाडि नै सुरुबाटै यहाँ कहाँ दुईजना छुट्टिएर कहाँ यहाँ आएर बसेछन्, तल्लैबाट छुट्टिएर बल्ल आएर भेट भयो। खै थाहा भन्न, ऊ यो गाउँबाट डुलेर आऊँ गाइस। फाइनली आयौँ गाइस, यत्रो दुःखपछि फाइनली आइयो। ए इन्टरिङ गर्नु इन्ट्री फी त छ, तर हामी त यतिकै छिर्दियौँ। Finally guys, we are at our destination. आया म त सुत्दै गाइस। अन्त यस्तो देखिया सिन। 11 बज्यो ठ्याक्कै, हामी चाहिँ पुग्यौँ माथि। त्यहाँ पुरै चिसै छ क्या त बसिनाले। त्यहाँ कस्तो राम्रो गीत गाइराख्नु भएको क्या। यस्तै गानासँग भाइब गर्नुपर्छ। हामी माथि पुग्यौँ हामी गाइस। यहाँ चाहिँ नाइट क्याम्प बस्दै यिनीहरू सबै छ, के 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 के। यो कस्तो राम्रो छ, यसो भित्र बस्ने क्या मजा आउला भाइ। त्यो त हिमाल देखियो पारी, ढुङ्गा त छ। गाना त फेरि त्यस्तै चल्यो। त्यहाँ आरतीको आफ्नै ताल छ त्यहाँ। टुक्लुक टुक्लुक। गाइस, त्यहाँ हो कि त्यहाँ हो हामी जाने, त्यहाँ खाल्टोमा। ऊ यो चाहिँ मर्फेस हो गाइज। अनि हामी यहाँ तिनजना मात्र छौँ।
लखर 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 हिँडिरहौँ, फोटो खिच्यौँ अघि नै त्यति नै, अनि त्यहाँबाट हिँडिरहौँ। अघि नै गाइस फाइनली डेस्टिनेसनमा पुग्यो भने त होइन रहेछ, त्यही भएर अझै हिँडिरहौँ। अनि अब फाइनली डेस्टिनेसनमा पुग्यो, यो चाहिँ फाइनलीवाला फाइनली नै हो। अनि त्यही नै हो जस्तो लाग्छ, तर के थाहा थाहा पाउन हो कि होइन, तर हो नै।
जस्तो लाग्छ होइन होला तर।
यस्तो यहाँ सबै बसेछन् आफ्नो आफ्नो ग्रुपमा। गाइस हाम्रो नास्ता यति धेरै। हामी जाने तयारी हुँदैछ, कतिखेर जान लाग्यौँ गाइस। मोबाइलमा चार्ज पनि छैन, ब्याट्री लो भइसक्यो। ग्रुप फोटो सेसन हुन्ला अब। हामी चाहिँ अब फर्किन लाग्यो, 1 बजिसक्यो। अघि चाहिँ हामी यो बाटोबाट माथिबाट घरबाट घुमेर आएको थियौँ। किन चाहिँ के भएको भन्दाखेरि हामीहरू लास्ट लास्टतिर थियौँ, अनि त्यही भएर हामी आफ्नै तालमा हिँडिरहेको थियौँ। अनि हामी त कहाँ घरबाट कहाँ माथिबाट घुमेर आयौँ।
जे भयो भने हामी गयौँ र राम्रै भयो।
तर टिचरहरूले चाहिँ यिनीहरूलाई चाहिँ यताबाट घुमाएर ल्याउनु भएको रहेछ। अनि हामी चाहिँ माथि घुमेर आउनु पायौँ, त्यही हो। अनि अहिले चाहिँ हामी तलको बाटो गइरहौँ। भिडियो अन्त अनि यहाँ जाँदैछौँ सर्टकट बाटो लिँदै।
तर अलि साँझ लाग्नु पर्ने थियो।
लङ कट लिएको भए चाहिँ हामी ऊ त्यो तलको बाटो निस्किन्थ्यौँ, तर उयो चाहिँ सर्टकट, किनभने हामीलाई धेरै हिँड्नु छैन।
गाइस अब हामी चाहिँ जान लाग्यौँ कि चौधरी चाहिँ यहाँ छिन्, ज्वाइँ छिन्। तिनीलाई चाहिँ यसो होइन अलि धौन्छ, मलाई अघि नै पनि भन्छ कि ऊ यिनलाई चाहिँ के हुन्छ भनेपछि अब प्याप्सन खेल्न पर्छ नि त, अनि इन्जर्ड भयो भने चाहिँ अब ऊ हुन्छ नि त, यिनलाई धौ हुन्छ नि त, अनि त्यो गेम हुन्छ नि त, अनि त्यही भएर।
मलाई डर लाग्छ यस्तो बाटो।
एन्जल तिमीले त अघि नै यो बाटो आउँदाखेरि एउटा त्यो भनेको थियो त, लाइन भनेको थियो त, के अरे त्यो के अरे
Guys, we have to reach in our destination no matter how hard the journey is.
वाह वाह
And right now we are back in that place.
वाह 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 वाह, ओइ लाइन ताली बजाऊ के, यत्रो स्टोरी हो के हो, ऊ भनिरहेको छिन्, लाइन भनिरहेको छिन्।
And we are back in this place and we have done so much struggle while walking,
struggle, यस्तोवाला स्ट्रगल है, यस्तोवाला स्ट्रगल।
and right now we are doing struggle too.
नमस्ते।
आरुले साइन्सको स्टुडेन्ट भएर इङ्ग्लिस इङ्ग्लिस भन्छन् गाइस।
के भनेपछि अब यिनीहरू टपर हुन् जे हो भने। म लोटे त केही हुन्न, एन्जल लोटेपछि अब यहाँ डह्रो पर्छ के। ल ल ल चौधरी हल्का स्ट्रङ भएर आऊ है, किनभने अब त तिम्रो बेस्ट लाइन पक्र्नु पर्छ।
अगाडिको भिडियोमा म माथि चढ्ने डेस्टिनेसन भनिरहेको थिएँ, अहिले चाहिँ मेरो डेस्टिनेसन तल
तल
जो कि मलाई लास्ट डर लागिरह, किनभने म लड्क्यो भने त खतम सबै। ल गाइस अहिले एकछिनमा भेटौँला, मेरो मोबाइलमा 10% मात्रै चार्ज छ। हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। जाने बेलामा कति टाइम लाग्छ, हामीलाई त एकैछिन आइगयौँ, गफ गर्दै गर्दै मराएको थियो दुईजना। त्यहाँ तिनीहरू पिङ खेलिरहन्, अर्कोले फेरि ढुकुलिदिरहन्। हाई गाइस, हाई। मेरो चस्मा भनेर भन्न मिल्दैन, खै कसको चस्मा मलाई पनि आफै थाहा छैन। त्यहाँ हाम्रो भैया हुनुहुन्छ, दिप भैया,
यो
अर्को भैया। हामीहरू यहाँ तल आइसक्यौँ। हाम्रो काम केही छैन, हामी अरू मान्छेले के गर्नु हेर्दै गफ गर्दै हिँडिरहेछौँ। अब बस्यो भने झन् धौ लाग्छ, त्यही भएर हिँडाइ नै छौँ।
हिँडिराख्नु पर्छ।
अहिले चाहिँ 3 बजिसक्यो, माथिबाट झर्ने बेला चाहिँ 1 बजेको थियो, 2 घन्टा जति लाग्यो।
तर कस्तो हाइकिङ जस्तो भएन गाइस, त्यही भएर।
बस्दै बसेनौँ कि गाइस, एकैछिन बस्यौँ, खायौँ, अनि टिकटक बनायौँ, अनि सकियो कि त्यत्तिकैमा।
अनि नाच्दा पनि नाच्यो हामी, के रमाइलो भएन कि।
म त हिँडेको मात्र भयो, हाइकिङ गएको थिएँ होइन, हुन त हाइकिङ भने हिँड्ने नै हो क्या र। हरायो गाइस, अब हिँड्नु पर्दैन। त्यहाँ हेरिराख्नु माथिबाट। यसले हो कि मेरो कोठा यस्तो गराउने, हेर त, पक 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 तँलाई पक पक पक।
नभन।
सो गाइज म चाहिँ घर आएर पनि साँझ गेम हेर्न गएको थिएँ, अनि मैले चाहिँ हाइकिङको मात्र भ्लग थियो, अनि त्यो भ्लग किन बनाउनु भनेर चाहिँ मैले बनाएन। सो आजको लागि भ्लग यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye, see you next vlog.